हेलो डार्लिङ,
पानबोरी नानीलाई
यहाँ छ लुगा। आमा नि मेरो बुढी हेर्नुहोस् त बिचरा पानी लिएर आउनु भएको। के गर्नु, बुढो बजार जानुपर्ने भइहाल्यो, के गर्नु बुढी?
दालहरू लिएर आउने, दाल
दालहरू लिएर आउनुपर्ने।
प्याज ल्याउने 1 किलो।
अनि झन् भारी बोक्दा त ब्युटिफुल देख्दो रहेछ।
नानी बिम्ज्यो, नानी।
नानी बिम्जा छैन।
नमस्ते है सबैजनालाई।
सबैले माया गर्नु है बुवा मेरो बुढीलाई। ल गएको, ल ल
ल नानी लिएर आउने आफूलाई।
ल ल ल, म पनि बजार हिँड्न थालेको। अनि आज नानीको लुगा सानो भएको थियो, त्यही भएर त्यो बोटाहरू मैले ल्याएको छ नि त्यहाँ।
त्योभन्दा ठुलो पाएन भन्दा नल्याउनु है बरु, नसाट्नु लुगा।
ल
ठुलो भन्छ त्यत्रो दिन्छ नि फेरि।
ल ल, आजको भ्लग हेर्दै गर्नु होला। बिचरा मेरो बुढीले दुःख पायो, के गर्नु, बुढा जहिले पनि अफिसको अफिस धाइराख्नुपर्छ। अफिस पनि फेरि कस्तो खालको अफिस, जागिर खाने खालको अफिस चाहिँ होइन भनेर बजारतिर हिँडेको दाजुभाइ दिदीबहिनीहरू होइन। हिजो आज कति नानी 4 महिना जति भयो नानी उयो भएको नि, अब 4 महिना हुनु यो 22 गते 4 महिना पुग्छ होला। पानी असारेर लानुपर्छ यस्तो बाटोमा। ल सबैजना माया गर्नु होला आजको भ्लगलाई पनि, हस् हेर्दै गर्नु। फाइनली लालबन्दी बजार आइपुग्यो। यस्तो छ है नानीको लुगा सानो भएको भनेर होइन यस्तो साट्नु आएको। यहाँ त खतरा छ बजार त होइन। आम्मा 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 आम्मा, झला ला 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 ला, खैनी माडेर खैनी माडेर हो। मेरो चाहिँ यहाँ साइकल सबैले हेर्न सक्नुहुनेछ आजको भ्लग। लुगाहरू त आप्पा। यहाँ दाइ कति ढिलो भएको हो, किन्नु पऱ्यो भए त अहिले कति छिटो हुन्थ्यो। यहाँ हेर्नु साट्नु परेर कति ढिलो भएको यहाँ दाइ। यस्तो छ है हाम्रो बजार, लालबन्दी बजार। दाइ भिडियो गरेको मैले, फ्ल्याट्टै साटिहाल्नु दाइ। दसैँ आयो अबदेखि त होइन, दसैँमा नयाँ नयाँ, त्यही त दसैँ आयो लुगा फाटा ल्याउला लाउला। पुरै बजार त यस्तो छ। यहाँबाट सरर यहाँको साउजी कतिखेर आउनुहुन्छ यार। यस्तो छ, माथि तिरपल यसरी लगाइरहेछ। यहाँ नानीको लुगा साट्नु पऱ्यो भनेको खै कति टाइम लाउने यार। यो नयाँ लुगा किन्नु पऱ्यो भए त हतार हतार आउँथ्यो होला, यो साट्नु पऱ्यो हो कि क्या हो। फ्ल्याट फ्लुट्ट साटे भए हुन्थ्यो यार। माया लुक्कै लुक्कै लु। दाइ कति टाइम लाग्ने हो? गर्मीले फड्को चल्यो दादा, मार्छ त होइ दाइ। लुगाहरू चाहिँ नानीहरूको लुगाहरू चाहिँ यहाँ ट्याक कति राम्रो पाउँदो रहेछ। यो बजारमा जता पनि पाउँछ पाउनु चाहिँ। लुगा अलिकति सानो भएर यस्तो यस्तो लुगाहरू छ यहाँ चाहिँ होलसेल जस्तै अलि राम्रो राम्रो लुगाहरू यसरी ट्याक्का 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 गर्मीमा लाउने, जाडो महिनामा लाउने होइन, यस्तो छ। तर गर्मी लास्टै गर्मी हुने दाजुभाइ दिदीबहिनीहरू, के गर्नु। ल
ए एउटा मात्रै हो।
हजुर दाइ, म चाहिँ भ्लगहरू बनाउँछु है, नरिसाउनु है फेरि। त्यत्तिकै हो कि हाम्रो लालबन्दी बजार देखाउनु पऱ्यो होइन। त्यो राम्रो लुगाहरू उयो राख्नु भएको छ। यो चाहिँ अलिक सानो भएछ त यहाँ, त्यही भएर।
अरू सब ठिक भएको। यो कति कति फिस छ? कति फिस गर्नु त? यो फिसहरू
दुइटै हो यो,
दुईवटा हो कि दुईवटा हो?
दुइटा त हो। अनि यसको खोइ
हेरौँ न, खै प्लास्टिक त घरमै राख्यो होला।
3 4
सबै उयो
3 4।
सानो सानो भएछ। अस्ति तपाईँले देखाउनु भएको चाहिँ त्यो चाहिँ लानुपर्ने रहेछ। नानीको भोटो, यो त भोटो भन्छ नि दादा यसलाई।
चौबन्दी भन्छ।
ए चौबन्दी, यो भने अस्तिको ठिक्क हुन्छ होला। मायालु मायालु ला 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 मायालु। लास्टै अस्तिको भन्दा अलिक यो भन्दा अलिक ठुलो ठुलो हो दाइ यो हुन्छ। चौबन्दीमा दुई पिस रहेछ हो। गर्मी लास्टै गर्मी यार। ओहो हजुर। हेर्नु न, पसिनाले खाल्ला लुगा भिजिरहेछ होइन बिचरा। यसरी अब गर्मीमा बसेर व्यापार गर्नुपर्छ। लुगाहरू बिचरा अब सस्तो सस्तो खोज्छ अहिलेको जमानामा होइन। लुगाहरू गाह्रो छ नि त, बुझ्नुपर्छ मान्छेको मर्मा। आहा, मैले त त्यही हो, घटायो भने 5-10 रुपियाँ हो, न त थुप्रो त घप घप त घटाउँदैन। गजब गजब दाइ, एकदम यो चाहिँ एकदम खास क्लास भयो। अघिको भन्दा धेरै ठुलो पनि होइन होला दाइ यो।
धेरै ठुलो होइन, यति ठुलो, यति ठुलो।
ए ठिक हुन्छ ल, एउटा थपिदिनु त्यही म एउटा किन्छु दाइ।
यो थप्यो
अच्छा, एउटा थपेर लान्छु भने तिनवटा एउटा।
अर्कै थप्नु लाने। ल यो
हजुर हजुर,
ठिक।
ल ल सबैजना हेर्दै गर्नु होला आजको भ्लग। एउटाले कति हो दाइ?
एउटालाई तपाईँ 450।
450। हस् हस्। मेरो भिडियोहरू हेर्नु हुँदो रहेछ, भ्लगहरू होइन, यहाँ दाइले होइन। ल ठिक छ, हेर्नुहुन्छ नि तपाईँले?
हेर्छु म।
ल हुन्छ, अब चाहिँ म गएको है। हस्, फिर्ता 100 रुपियाँ आउँछ होला नि फिर्ता?
आउँछ, 50 रुपियाँ आउँछ।
50 रुपियाँ? ए ल ल, हुन्छ हुन्छ।
अङ्कल आन्टीहरू सबैजनालाई नमस्ते, सबैजनालाई माया गर्नुहोला।
हस्, आज चाहिँ स्कुलको कस्तो कस्तो भइरहेछ छोरी?
रमाइलो भइरहेछ।
रमाइलो भइरहेछ है। अनि चाउचाउ बिस्कुटहरू धेरै खानुहुन्न है? बिस्कुट हुन्छ, चाउचाउहरू धेरै खानुहुन्न।
हुन्छ,
ल
चाउचाउ धेरै खाएको छैन,
ल, मेरो छोरी पनि ठ्याक्कै बाटोमै भेट भयो। म चाहिँ बजारबाट आएको, सबैलाई थाहा छँदैछ। धेरै दिन पछाडि ब्याक टु ब्याक यसरी क्यामेरामा आउनु पर्दा पाउँदाखेरि कस्तो कस्तो फिल भइरहेछ छोरी?
रमाइलो भइरहेछ।
रमाइलो भइरहेछ। अनि तपाईँको त यहाँ डन्डीफोरहरू धेरै आएछ त छोरी,
गर्मीले भएको,
गर्मीले, अनि भिन्नै भइरहेछ त छोरी।
हिजो मात्रै नआएको त्यस्तै भएछ।
छोरी त पुरै भिन्नै भइरहेछ है, पहिलाभन्दा त अलिक भिन्नै हो नि त।
ए बाबाले ल्याएको दबाईले अलिक भिन्नै भयो नि छोरी, जस्तै भिटामिन ल्याएको थियो नि त, त्यसले अलिक भिन्नै भयो नि। ल दाजुभाइ दिदीबहिनीहरू, आजको भ्लग यति नै। ल सबैजना दिदीबहिनी दाजुभाइ, ल मेरो छोरी के भन्नुहोस्,
अङ्कल आन्टीहरू सबैजना नमस्ते,
माया गर्नु होला, बाई बाई गर्नु,
बाई बाई।
Bye bye. ल सबैजनालाई ओके, तपाईँहरूको माया सपोर्ट यसरी पाइरहोस्। मैले टिकटकमा पाइरहेको छ, युट्युब होइन, फेसबुक, सबैजना दिदीबहिनी दाजुभाइ। हस् त तपाईँ सबैजनालाई बाई बाई भनौँ न होइन।